धेरै पहिले एउटा सानो गाउँमा धनजित नामको एक गरिब किसान बस्थे। उनका 7 जना छोरा थिए, तर तिनीहरू सबै अल्छी र कामचोर थिए। धनजित दिनभरि खेतमा पसिना बगाउँथे, तर उनका छोराहरू भने दिनभरि गाउँमा घुम्दै र खेल्दै बिताउँथे। धनजित धेरै दुखी थिए कि उनका छोराहरूले कहिले काम गर्न सकेनन् र भविष्यमा कसरी आफ्नो जीवन गुजारा गर्लान्। एक बिहान धनजित धेरै बिरामी भए। उनलाई यति गाह्रो भयो कि उठ्न पनि सकेनन्। उनका छोराहरूले उनलाई हेरचाह त गरे, तर घरमा भएको अन्न सकिन थाल्यो। एक दिन जेठो छोराले भन्यो, बुवा, हामीसँग भएको खानेकुराहरू सकिन लाग्यो, अब हामी के गरौँ? धनजितले कमजोर स्वरमा भने, तिमीहरू काम गर्न जाऊ, वनमा गएर दाउरा काटेर ल्याऊ र बेचेर अन्न किन है। तर सातैजना छोराहरू वन जान डराए। उनीहरूले कहिले पनि भारी काम गरेका थिएनन् र वनको बाटो पनि चिनेका थिएनन्। धेरै दिनसम्म घरमा खानेकुरा नभएपछि माइलो छोराले हिम्मत गरेर भन्यो, म जान्छु बुवा, म वनमा गएर दाउरा काटेर ल्याउँछु। भोलिपल्ट बिहान माइलो छोरा दाउरा काट्न वनतिर लाग्यो। ऊ वनको भित्रसम्म पुग्यो, तर उनलाई दाउरा काट्न आउँदैन थियो। ऊ एउटा रुखको फेदमा थकित भएर बस्यो र सोच्न लाग्यो, म कसरी दाउरा काटु? मलाई त बन्चरो चलाउन पनि आउँदैन। यति नै बेला उसले एउटा अनौठो आवाज सुन्यो। एउटा सानो परी उसको अगाडि उभिएकी थिइन्। परीले भनिन्, तिमी किन दुखी छौ बाबु? माइलो छोरोले आफ्नो दुःखको कथाहरू परीलाई सुनायो। परीलाई दया लाग्यो र उसले एउटा जादुमय बन्चरो दिँदै भनी, यो बन्चरोले तिमीलाई मद्दत गर्नेछ। तिमीले जुन रुख काट्न चाहन्छौ त्यसलाई यो बन्चरोले आफै काट्नेछ। माइलो छोरो खुसी हुँदै त्यो जादुमय बन्चरो लिएर घर फर्कियो। माइलो छोराले त्यो जादुमय बन्चरो आफ्नो दाजुभाइहरूलाई देखायो। उनीहरू सबैजना छक्क परे। त्यसपछि माइलो छोरा वनमा गएर एउटा दाउरा काटेर लिएर आयो। उनीहरूले त्यो दाउरा बजारमा बेचेर धेरै पैसा कमाए र घरमा अन्न लिएर आए। अब अरू भाइहरूलाई पनि लोभ लाग्यो। उनीहरूले पनि जादुमय बन्चरो ल्याउन वन जाने विचार गरे। एकपछि अर्को गर्दै सबै भाइहरू वन गए, तर कसैलाई पनि परी भेटिएन। अन्तमा कान्छो छोरो वन गयो। ऊ इमान्दार र दयालु स्वभावको थियो। वनमा जाँदा उसले एउटा बुढी आमालाई बाटोमा लडिरहेको देख्यो। उसले तुरुन्तै बुढी आमालाई उठाएर पानी खुवायो र उनको घरसम्म पुर्याइदियो। बुढी आमा खुसी भएर भनिन्, हे दयालु बालक, तिमीलाई के चाहिन्छ भन। कान्छो छोरोले भन्यो, मलाई एउटा जादुमय बन्चरो चाहिएको छ जसले दाउरा काट्न मद्दत गरोस्। बुढी आमा मुस्कुराउँदै भनिन्, तिमी साँच्चै नै सहयोगी छौ। त्यो परी तिम्रो इमान्दारिता देखेर आफै तिमीलाई भेट्न आउनेछिन्। कान्छो छोरो घर फर्किँदै थियो। त्यति नै बेला उही परी उसको अगाडि आइन्। परीले भनिन्, तिम्रो दयालु स्वभाव देखेर म धेरै खुसी भएँ। तिम्रा दाजुभाइहरू लोभी थिए, तर तिमीले अरूको दुःख बुझ्यौ। म तिमीलाई दुईवटा जादुमय चिज दिनेछु। परीले कान्छो छोरोलाई एउटा जादुमय बन्चरो र एउटा जादुमय झोला दिइन्। परीले भनिन्, यो बन्चरोले तिमीलाई जति पनि दाउरा चाहिन्छ काटिदिनेछ र यो झोलामा तिमीले जे माग्छौ त्यो तुरुन्तै आउनेछ। कान्छो छोरो ती जादुमय चिजहरू पाएर धेरै खुसी भयो। ऊ घर फर्कियो र सबैलाई परीले भनेका कुराहरू सुनायो।
अब कान्छो छोरोले जादुमय बन्चरोले धेरै दाउरा काटेर ल्याउन थाल्यो। उसले त्यो दाउरा बजारमा बेचेर प्रशस्त पैसा कमायो। उसले जादुमय झोलाबाट आफ्नो इच्छा अनुसारको खानेकुरा र लुगाफाटो पनि निकाल्न सक्थ्यो। कान्छो छोरोले कमाएको धनले आफ्नो बिरामी बुवाको राम्रो हेरचाह गर्यो। उसले गाउँमा गरिब मानिसहरूलाई पनि धेरै मद्दत गर्यो। उसको दयालु स्वभावले गर्दा गाउँमा सबैले उसलाई माया गर्थे। तर उसका जेठा भाइहरू भने अझै पनि अल्छी नै थिए। उनीहरू कान्छो भाइको सफलता देखेर ईर्ष्या गर्थे। उनीहरूले कान्छो भाइको जादुमय चिजहरू चोर्ने योजना बनाए। एक रात जब कान्छो छोरो सुतिरहेको थियो, जेठा दुई भाइहरू चुपचाप उसको घरमा पसे। उनीहरूले जादुमय बन्चरो र झोला चोरेर भाग्न खोजे, तर जादुमय झोलामा एउटा यस्तो शक्ति थियो कि जसले चोर्न खोज्दा त्यो झोलासँगै टाँसिन्छ। जब ती दुई भाइ झोला लिएर भाग्न खोज्दै थिए, झोलाले उनीहरूलाई जोडले समात्यो। उनीहरू जति छुटाउन खोजे पनि सकेनन्। बिहान भएपछि गाउँका मानिसहरूले उनीहरूलाई झोलासँगै टाँसिएको देखे र कान्छो छोरोलाई खबर गरे। कान्छो छोरोले आएर आफ्ना दाजुहरूलाई झोलासँग टाँसिएको देख्यो। उसलाई उनीहरूमाथि रिस त उठ्यो, तर उसले दया पनि देखायो। उसले जादुमय झोलालाई आदेश दिएर आफ्ना दाजुहरूलाई छोडिदिन भन्यो। कान्छो छोरोले आफ्ना दाजुहरूलाई सम्झाउँदै भन्यो, तिमीहरूले किन यस्तो गरेको? तिमीहरूले पनि मेहनत गरेर आफ्नो जीवन बिताउन सक्थ्यौ। जेठा भाइहरूले आफ्नो गल्ती स्वीकार गरे र कान्छो भाइसँग माफी मागे। कान्छो छोराले उनीहरूलाई माफ गरिदिए। त्यसपछि कान्छो छोरोले आफ्ना सबै दाजुभाइहरूलाई काम गर्न सिकाए। उसले उनीहरूलाई इमान्दारीपूर्वक काम गरेर पैसा कमाउनु पर्छ भन्ने कुरा पनि बुझायो। बिस्तारै सबै भाइहरूले मेहनत गर्न थाले। उनीहरूले खेतमा काम गर्न थाले, व्यापार गर्न थाले र आफ्नो जीवनमा उन्नति पनि गर्न थाले। धनजित पनि आफ्ना छोराहरूको परिवर्तन देखेर धेरै खुसी भए र उनको बिरामी पनि निको भयो। अन्तमा त्यो परिवार गाउँकै सम्पन्न र खुसी परिवार बन्यो। कान्छो छोराको दयालुता र इमान्दारिताले सबैलाई राम्रो पाठ सिकायो।